BBS first year 2082 रेगुलरको क्वेसन लिएर आएको छु बिजनेस स्टार्टको। यो अन्तर्गत आज हामी मेजर अफ सेन्टर टेन्डेन्सीको क्वेसन हेरौँ। 11 नम्बरमा यो क्वेसन रहेछ, यसलाई सल्भ गर्ने प्रयास गर्दैछु। यसले भनेको छ find the lowest mark of top 10% भनेर भनेको छ र डाटा तल दिएको छ। हामीले डाटाको आधारमा काम गर्नेछौँ। Lowest marks of top 10%, top 10% यो भनेको के हो त यसरी हेरौँ। एउटा होल डाटा छ हामीसँग। होल डाटामा यतापट्टि स्मलेस्ट हो, यहाँ चाहिँ लार्जेस्ट हुन्छ। यहाँ 100% हो र यहाँनिर 0% को रूपमा लेखौँ। टप 10% भनेर भन्यो, पहिला टप 10% भनेर हेर्नु पर्यो। टप 10% को लोएस्ट लिनुपर्ने छ। टप 10% भनेको यदि यहाँबाट यतापट्टि हुन्छ भनेको यो 90 सम्म, 90 भनेपछि यो पार्ट कुन पार्ट भन्दा यो पार्ट चाहिँ टप 10% हो। यो पार्टलाई मैले टप 10% को रूपमा हेरियो। यसलाई टप 10% डाटा यहाँनिर छ, सबैभन्दा माथिको 10% भनेर भनेको त्यही नै हो, 90 देखि 100। अब यसको लोएस्ट हेर्नुपर्ने छ। यसले भनेको छ लोएस्ट, यो त 100 त टपेस्ट भयो, टप भयो, लोएस्ट भनेको 90 नै हो। यो हेर्नु पर्यो, यो निकाल्नु पर्यो। अब सेन्ट्रल टेन्डेन्सीले के भन्छ त भन्दाखेरि यसलाई हामीले पर्सेन्टाइलसँग हेर्छौँ र पर्सेन्टाइलले P90 निकाल्नु पर्नेछ। पर्सेन्टाइल 90 पर्सेन्टाइल निकाल्नु पर्यो। यसलाई डिसाइलको रूपमा हेर्ने हो भने D9मा गए पनि हुन्छ। अब हामीले यहाँनिर यी दुईटामा जुन गरे पनि एउटै एन्सर आउनेवाला छ। अब म निकाल्न खोज्दैछु P90 percentile 90। यसको निमित्त मैले डाटालाई यहाँ तल सारिसकेको छु। यो मार्क्सलाई 80सम्म यहाँ सारियो र यी नम्बर अफ स्टुडेन्ट यहाँ छ, यसलाई 4, 5, 14, 17, 25, 18, 10 र 7 गरेर मैले यहाँ सारिसकेँ। पर्सेन्टाइल निकाल्नको निमित्त सिएफ आवश्यक पर्ने भएको कारणले गर्दा यहाँ सिएफ पनि मैले बनाइसकेको छु। अब सिएफतर्फ जाउँ। सिएफलाई कम्युलेटिभ फ्रिक्वेन्सी पनि भन्छ। अब यहाँ के के गर्ने त भन्दाखेरि यो पहिला चारै लेखिहाल्ने, कुन हेरी यो 4 आएको हो। अब यहाँ 4 + 5 गर्ने, 9 + 14, कुन कुन यो 9मा यो 14 जोड्दै जाने, 23, 23 + 17 गर्ने, 40, 40मा 25 एड गर्ने, 65 भयो, 65मा फेरि 18 एड गर्ने, 83 भयो, 83मा फेरि प्लस 10 गर्ने, 93, 93मा प्लस 7 गर्ने, 100 आयो। र यहाँ टोटल नम्बर अफ स्टुडेन्ट 100 रहेछ भन्ने कुरा क्लियर पनि भयो। यही जोडेर आएको, यसले हामीलाई डाटा दिएको छ। अब कहिलेकाहीँ झुक्किन सक्छ, यो यहाँ जति आउँछ यहाँ पनि त्यति नै आउनुपर्छ टोटल नम्बर अफ स्टुडेन्ट, यो कुरालाई ख्याल गर्ने।
एकचोटि रिचेक गरौँ। 4 plus 5 plus 14 plus 17 plus 25 plus 18 plus 10 plus 7 गरौँ, 100 नै आएको छ, कुरा क्लियर छ। अब यसलाई मैले P90 निकाल्नु पर्नेछ, पर्सेन्टाइल निकाल्नु पर्नेछ। पर्सेन्टाइलले होल डाटालाई के गर्छ त भन्दाखेरि 100वटा इक्वल पार्टमा डिभाइड गरेको हुन्छ, 1 देखि 99 सम्म गरेर। अब यसलाई मैले टेबल बनाउँदैछु। अब हामी पर्सेन्टाइल निकाल्ने फर्मुलातर्फ जान्छौँ। त्यसको निमित्त पहिला पोजिसन अफ पर्सेन्टाइल चाहिन्छ। पहिला पोजिसन निकालौँ। पोजिसन अफ P90 केले दिन्छ त भन्दाखेरि 90 इन्टु एन बाई 100ले दिन्छ। P80 चाहिएको भए यहाँ 80 राखिन्थ्यो, P70 चाहिएको भए यहाँ 70 राखिन्थ्यो, P50 चाहिएको भए यहाँ 50 राखिन्थ्यो। फर्मुला यही नै हुन्छ कमन। अब फर्मुला राखौँ, 9 भ्यालु राखौँ 90, एनको भ्यालु 100 छ, बाई 100 भयो भनेपछि यहाँ 90 नै आयो, 100 100 काट्यो। सो हामीले सिएफमा हेर्छौँ, CF just greater than 90 or equal to 90, the CF just greater than or equal to 90 is कुन हुन्छ त भन्दाखेरि 90 सँग इक्वल टु त सिएफ कुनै पनि देखिएन, 90 चाहिँ यहाँ कतै पनि छैन, भनेपछि यो 93 हुन आयो, इज 93 भनेर लेखौँ। अब यो 93 भनिसकेपछि हाम्रो P90 चाहिँ यसैमा पर्छ, 60 र 70 मा पर्ने देखियो, 60 र 70 को इन्टरभलमा पर्ने देखियो P90 भनेको। अब यही भ्यालु अब हामी निकाल्दैको छौँ 90। So P90 lies in the interval 60 to 70 को बिचमा एन्सर पर्छ भनेर हामीले लेख्यौँ। अब हामीले यसमा पर्सेन्टाइलको लागि P90 को लागि निकाल्नु पर्ने भ्यालु यल लोएस्ट लिमिट निकाल्छौँ, जुन चाहिँ यही भर्खरै हामीले फाइन्ड आउट गरेको 60 र 70 को लोवर लिमिटलाई लिन्छौँ। लोवर लिमिट भनेको 60 छ। अब त्यसपछि फ्रिक्वेन्सी लिन्छौँ यफ। यफ भनेको हामीले यही क्लास इन्टरभलको लिन्छौँ, यफ भनेको यो नै भयो 10, यही फ्रिक्वेन्सीबाटै लिन्छौँ, 10 नै आयो 10। सिएफ भनेको प्रिसिडिङ लिन्छौँ, अघिल्लो लिन्छौँ। यो जहिले पनि यो क्लास इन्टरभलमा पर्ने P90 यसमा पर्छ भने योभन्दा माथिल्लो सिएफ लिने जहिले पनि 83 भयो, 83 छ, माथिल्लो लिएका छौँ। र अब हामीलाई चाहिन्छ यच चाहिन्छ, यो क्लास विथ हो अथवा जुन क्लासमा पर्छ त्यसको अप्पर बाउन्डबाट लोवर बाउन्ड घटाउने। अहिले 60 देखि 70 मा पर्छ भनेर भनेका छौँ, त्यही भएर 70 माइनस 60 गर्ने, यो पनि 10 आयो। अब P90 निकाल्नु पर्यो। P90 formula छ हामीसँग L plus 90 N by 100 minus CF by F into H हुन्छ। यो फर्मुला यहाँनिर 80 थियो भने यहाँ नै 80 हुन्थ्यो, यहाँनिर 2 थियो भने यहाँनिर 2 हुन्थ्यो, यति मात्र चेन्ज हो, अरू सबै सेम हुन्छ। यहाँनिर 3 थियो भने यहाँ पनि 3 हुन्छ। यो क्वार्टाइलको लागि पनि यस्तै काम गर्छ र डिसाइलको लागि पनि यही फर्मुलाले काम गर्छ। तर क्वार्टाइल हो भने यहाँ डिभाइड बाई 4 हुन्छ, डिसाइल हो भने यहाँ डिभाइड बाई 10 मात्र हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अरू क्वेसनहरूमा हामीले त्यहाँ गर्छौँ क्वार्टाइल र डिसाइलको केसहरूमा। अब यसैलाई यहीँ भन्दै न त, क्वार्टाइल मानौ Q1, Q2 र Q3 निकाल्नु पर्ने थियो। क्वार्टाइल भनेको तिनवटा मात्र हुन्छ, त्यसमा L plus Q3 निकाल्नु पर्ने थियो भने, मानौ Q3 निकाल्नु पर्ने थियो भने L plus 3N by, क्वार्टाइलले चारवटा पार्टमा डिभाइड गर्ने भएको कारणले गर्दा 3N by 4 minus CF by F into S गरिन्थ्यो। यही डिसाइलको कुरा थियो भने, ल डिसाइल 3 निकाल्नु पर्ने थियो भने L plus 3 N by, डिसाइलले 10वटा पार्टमा डिभाइड गर्ने भएर N by 10 minus CF by F into S गरिन्थ्यो। अरू हामीले यो यल निकाल्ने कुरा, यफ निकाल्ने कुरा, सिएफ निकाल्ने कुरा, यच निकाल्ने कुरा जुनको पनि यही माथिको जस्तै गरी निकाल्न सकिन्छ। यो कुरा भयो क्वार्टाइल डिसाइलको पनि। क्वार्टाइलले होल डाटालाई चारवटा इक्वल पार्टमा डिभाइड गरी होल डाटा भयो भने एउटा, दुईटा, तिनवटा, यो Q1, Q2 र Q3 गरेर होल डाटालाई एउटा, दुईटा, तिनवटा, चारवटा पार्टमा डिभाइड गर्थ्यो। र डिसाइल हो भने यस्तै गरेर यो डाटा होल डाटालाई 10वटा इक्वल पार्टमा डिभाइड गर्छ र पर्सेन्टाइलले 100वटा इक्वल पार्टमा डिभाइड गर्छ। यो कुरा बुझ्नु जरुरी छ। अब यो माथिको फर्मुलामा हामी भ्यालु पुट गर्छौँ र एन्सर निकाल्छौँ र अन्य क्वेसनहरूमा डिसाइल र क्वार्टाइलको क्वेसनहरू पनि हामीले गर्नेछौँ पछि। यल भनेको 60, 90 N by 4, N by 100 को भ्यालु हामीले माथि निकालिसकेका छौँ, 90 नै छ। 90 माइनस सिएफ भनेको 83 निकालेका छौँ र एफ चाहिँ 10 छ र यच पनि 10 रहेछ यहाँ संयोगवश। 60, यो 10 र 10 त काटिने भयो। अब उतापट्टिको घटाइदिने, 93 माइनस 83
Plus 7 equal to 67 भयो। अब यो क्वेसन अनुसार थोरै कन्क्लुजन पनि लेखिदिने। Find the lowest marks of top 10% भनेर रहेछ। Therefore the lowest marks of top 10% equal to मिलाएर लेखिदिने इक्वल टु 67 भयो। यो त भयो 2082मा आएको रेगुलरमा आएको टियुको क्वेसन भयो, बिबिएसको फर्स्ट इयर